नेपाली कांग्रेसका सांसद गगन थापाले करको दर हेरफेरबारे नियमन गर्न राजस्व बोर्ड बनाउन सरकारलाई सुझाव दिएका छन्। आइतबार आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको बजेटमाथिको छलफलमा बोल्दै थापाले बजेट निर्माण र त्यसमाथि सल्लाह सुझाव दिने जिम्मेवारी दिने गरी राजश्व बोर्ड गठन गर्न सुझाव दिएका हुन्। यसो गर्दा वर्षेनी आउने कर हेरफेरको विवाद पनि नआउने उनले बताएका छन्। उनले करको दर हेरफेर गर्न पाइने थापाको भनाइ छ, होइन भने हरेक वर्ष विधेयक किन ल्याउनु पर्यो उनले भनेका छन्। तर हेरफेर गरिने करको दायराको औचित्य हुनुपर्ने उनको भनाइ छ। बढाइएको छ भने किन बढाइएको, छुट दिइयो भने किन छुट दियो र त्यसको भार कति पर्यो र के आधारमा छुट दियो, के आधारमा छुट दिएन, त्यसले कस्तो असर पार्छ, अध्ययन कहाँ भयो लगायतका सबै विषयमा संसदमा ल्याउनुपर्छ उनले भनेका छन्। यी सबै विषयको अध्ययन समेत बोर्डले गर्ने गरी राजस्व बोर्ड बनाउनु पर्ने उनको सुझाव रहेको छ। यति कुरा गर्न सकियो भने पर्फर्मेन्स बजेटिङतिरको पाइलाहरू बिस्तारै सार्न सक्छौँ। रातारात गर्न सकिँदैन, तर बजेट प्रणालीमा सुधार गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ उनले भनेका छन्।